हाई, हेलो, नमस्कार। स्वागत छ तपाईहरुलाई मेरो च्यानल सागर केसी अफिसियलमा। र आज चाहिँ मैले तपाईहरुलाई मेरो व्यक्तिगत जीवन कथा देखाउँदैछु, व्यक्तिगत जीवन गाथा देखाउँदैछु, मेरो जीवनको व्यथा देखाउँदैछु तपाईलाई। हुन त यसलाई व्यथा, गाथा, कथा भन्दा पनि यसलाई मेरो कर्तव्य अनि मैले सेवा गर्न पाउने अवसरको रूपमा पनि म व्याख्या गर्न चाहन्छु। यस्तो सौभाग्य सबैले प्राप्त गर्दैनन्, जुन सौभाग्य मैले प्राप्त गरिरहेको छु त्यसको बारेमा तपाईहरुलाई म आज जानकारी दिन गइरहेको छु। च्यानललाई अन्तिमसम्म हेरेर साथ सहयोग दिनुहुनेछ भन्ने आशा पनि लिएको छु। र तपाईहरुकै कारणले गर्दा आज म झन्डै झन्डै 8,500 साथीहरूको माझमा छु। युट्युब बिस्तारै ग्रो भइरहेको छ। केही भ्युजमा समस्या आए पनि केही चाहिँ बिस्तारै ग्रो हुँदैछ। केही साथीहरूले सहयोग गर्नुभएको छ, यसको लागि धेरै मित्रहरूले सहयोग गर्नुभएको छ, धेरै साथीहरूले मेरो भिडियो हेरिदिनु भएको छ, मन पराउनु भएको छ। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। वास्तवमा आजको घटना चाहिँ के हो, आजको कहानी चाहिँ के हो, कथा व्यथा चाहिँ के हो भनेर भन्नुपर्दाखेरि चाहिँ म चाहिँ आज आफ्नै अफिसमा काम गरिरहेको अवस्थामा थिएँ। लगभग 3 बजे। अनि 3 बजेपछि घरबाट एक्कासी फोन आयो। सुरुमा मेरो बुढीले गरिन्, अनि त्यस पछाडि आमाले गर्नुभयो। एक्कासी बुवालाई चाहिँ हिँड्नै नसक्ने, बोल्नै नसक्ने, उठ्नै नसक्ने, चल्नै नसक्ने जस्तो अवस्था छ भन्ने कुरा आयो र तपाईँहरूले हस्पिटल लिएर जाँदै गर्नु, म चाहिँ तुरुन्त त्यस पछाडि हस्पिटल आइपुग्छु भनेर म गर्दा गर्दैको काम छोडेर दौडेर चाहिँ म हस्पिटल आएँ। जब म हस्पिटल आएँ, हस्पिटल आइसकेपछि बुवाको अवस्था यस्तो थियो। बुवा चाहिँ डायलाइसिसको पेसेन्ट हुनुहुन्छ। उहाँ चाहिँ चल्न पनि नसक्ने, बोल्न पनि नसक्ने, एकदमै बेहोसको अवस्थामा हुनुहुन्थ्यो होइन। र चाहिँ भएको चाहिँ के रहेछ त भन्दा बुवा चाहिँ हाइपोमा जानुभएको छ। सुगर लेभल चाहिँ एकदमै घटेर थोरैमा आएछ, लगभग 30 को हाराहारीमा चाहिँ सुगर लेभल आएछ र बुवा चाहिँ एकदम इन्तु न चिन्तुको अवस्थामा हुनुहुँदो रहेछ। त्यस पछाडि त्यहाँनिर चाहिँ मोनिटरमा राखियो, विभिन्न किसिमका औषधि दिने काम गरे। म बाहिर बसेको छु, उहाँ दाजुहरूले चाहिँ एकदम हठात रूपमा चाहिँ बुवालाई होइन हतार हतार गरेर चाहिँ हस्पिटल ल्याइ पुऱ्याउनु भएको छ। र अहिले चाहिँ हामी यहाँ हस्पिटल कुरुवामा छौँ। बुवा भित्र हुनुहुन्छ, म बाहिर छु होइन। अहिले चाहिँ बुवाको अवस्था एकदमै सुधार आइसकेको छ। बुवा आफ्नो नाम नै बताउन सक्ने अवस्थामा हुनुभयो अहिले चाहिँ, अनि बोल्न पनि सक्ने अवस्थामा हुनुभयो थोरै थोरै। अनि हामी चाहिँ यहाँ छौँ मन्थली पोलिक्लिनिक एन्ड डायग्नोस्टिक सेन्टरमा। अनि यहाँ चाहिँ दाई हुनुहुन्छ, एकदम प्यारो दाई, आत्मीय दाई। त्यस पछाडि म छु यहाँ होइन। मजासँगले हामी चाहिँ यहाँ कुरेर बसिरहेका छौँ। अब यहाँ चाहिँ बुवालाई लगभग आधा घन्टा 15 मिनटको फरकमा चाहिँ जिआरबिएस हेर्ने, सुगर लेभल बढेको छ कि छैन भनेर चाहिँ, अनि डेक्सट्रोज चढाउने चाहिँ मजासँग काम भइरहेछ। सुरुमा त एकदम एकदम आत्तिने अवस्था थियो क्या बुवाको, एकदमै धेरै आत्तिने अवस्था, किनभने उहाँ चल्न पनि सक्नुहुन्न थियो, बोल्न पनि सक्नुहुन्न थियो होइन। अनि धेरै बेर पछि मात्रै केही सुधार आयो बुवाको अवस्थामा। यो चाहिँ अब मेरो कर्तव्य भनौँ या के भनौँ होइन। अहिले चाहिँ बुवाको अवस्था लगभग केही नर्मल भइसकेको छ। अनि हामी चाहिँ प्रत्यक्ष सिस्टरहरू, डक्टरहरूको चाहिँ उसमा छौँ। अनि अब बुवालाई यहीँ राख्नुपर्ने जस्तो कुरो छ होइन। अब विभिन्न किसिमका टेस्टहरू नै गरिरहेछन्, अनि रिपोर्ट आउन पनि बाँकी नै छ।
यतापट्टिको चाहिँ चल्छ।
अनि यहाँ चाहिँ म मजासँगले कुरेर बसेको छु। फाइनल्ली अब बुवालाई चाहिँ लामो समयसम्म राख्नु परेन, रिकभर भयो। रिकभर भइसकेपछि चाहिँ बुवालाई घर लिएर जान सक्नुहुन्छ। अनि 6-6 घन्टामा चाहिँ जिआरबिएस हेर्नु होला भनेर चाहिँ पठाउनु भयो। तर यहाँ ल्याइसकेपछि बुवा चाहिँ सुतिसकेपछि बुवा चाहिँ यसो गर्नुहुन्छ होइन। यो चाहिँ के भएको होला, कस्तो भएको होला होइन। यो भिडियो चाहिँ मैले खास अब डक्टरलाई पनि देखाउनु पर्छ होला भनेर खिचेको हो होइन। यसरी यसरी छटपटाउनुहुन्छ, एकदमै ज्यान पोलो अनि खुट्टा चाहिँ एकदम झमझम गर्यो पोलो भन्नुहुन्छ होइन। र तपाईँहरू सबैजनालाई थाहै छ मेरो बुवा चाहिँ किडनी पेसेन्ट हुनुहुन्छ, सिकेडी पेसेन्ट भन्दो रहेछ मेडिकल भाषामा। अहिले चाहिँ म यसरी बुवालाई यहाँ कुरेर बसेको छु। उतापट्टि चाहिँ मम्मी हुनुहुन्छ, मेरो मम्मी सुत्नु भएको छ। अनि म चाहिँ यसरी आनन्दले आराम गरेर बुवाको नजिकै बुवासँगै चाहिँ बसिरहेको छु। उता आमा सुतिराख्नु भएको छ। अनि बुवा चाहिँ अब एक्कासी उठ्नुभयो।
पिसाब लाग्यो।
अब मलाई चाहिँ अलिक पिसाब लागे जस्तो भयो भन्नुभयो। पिसाब चाहिँ उहाँले एकदम थोरै गर्नुहुन्छ क्या, 50 ml जति गर्नुहुन्छ मरितरी। अनि अहिले चाहिँ अब यत्तिको तङ्ग्रिन सक्ने, यत्तिको चाहिँ उठ्न सक्ने, चल्न सक्ने हुनुभएको छ। लगभग 2 बजीदेखि अहिले अब 10:30 भइसक्यो, झन्डै 11 बज्न लागिसक्यो यो अवस्थामा। अनि हिँड्न चाहिँ सक्नुहुन्न अहिले चाहिँ, एकदमै थोरै हिँड्नुहुन्छ। अब डायलाइसिस गराउनुहुन्छ हप्तामा 2 चोटि। अवस्था गाह्रो छ होइन, किडनीले झन् काम गर्न छोडेको अवस्था भन्ने कुरा चाहिँ डाक्टरले राख्नुभएको छ। अब यस्तै छ जिन्दगी, किडनी पेसेन्ट हुनुहुन्छ है त। अवस्था यस्तो थियो कि साथीहरू, एकदमै डरमर्दै अवस्था थियो। अहिले भने चाहिँ हामीले अलिकति केही तन्दुरुस्त बनाएका छौँ। अब यही छ, बुवालाई कहिले के हुन्छ कहिले के हुन्छ होइन। जिन्दगी हाम्रो यसरी नै चलिरहेको छ। तर बुवाको सेवा गर्न पाउनु नै मेरो जिन्दगीको सबैभन्दा ठुलो खुसी हो।
पिसाब लाग्यो।
अनि मलाई तपाईँहरूले यत्तिको साथ सहयोग माया देखाइदिनु नै संसारको सबैभन्दा ठुलो खुसी हो। अरू अरू भिडियो पनि हेर्दै गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेलाई भने चाहिँ हस्त, बाई बाई।